नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
पछिल्लो समय संघीयता, गणतन्त्र र धर्मबारे जनमत संग्रहको चर्चा चुलिएको छ। राप्रपा त सुरुबाटै यी तीन विषयमा जनमत संग्रहको पक्षमा वकालत गर्दै आएको छ। तर पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसभित्र पनि यो बहस सुरु भएको छ। कंग्रेस महामन्त्री सशांक कोइरालाले धर्मसँगै भित्री रूपमा संघीय र गणतन्त्रमा समेत जनमत संग्रह गर्न आपत्ति नहुने बताएपछि बहस अझ तातिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले यी विषयमा जनमत संग्रहको अर्थ नभएको प्रतिनिधि सभा बैठकमै धारणा राख्नु भएको छ। उहाँले केही आक्रोशित समेत देखिनुभयो। विभिन्न जनआन्दोलनको उपलब्धिका रूपमा आएको संघीयता गणतन्त्रबारे अनावश्यक बहस ननिकाल्न प्रधानमन्त्रीको अभिव्यक्तिले केही दिन अझै राजनीतिक तातिने निश्चित देखिन्छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। जनआन्दोलनको उपलब्धि गणतन्त्रको विषयमा जनमत संग्रह हुन नसक्ने प्रधानमन्त्री ओलीको भनाई। नेत्रविक्रम चन्द नेतृत्वको गतिविधि नियन्त्रण गरेरै छाड्ने दृढता।
सम्झाउँदा हुँदैन भने राज्यले कानुन बमोजिम नियन्त्रण गर्छ, थाहा पाउनुपर्छ।
संघीय संसदको तेस्रो अधिवेशन अन्त्य। 89 दिन चलेको अधिवेशन कानून निर्माणका दृष्टिले उपलब्धिमूलक। सरकारले संसदमा बल मिच्याइ गरेको प्रमुख प्रतिपक्षको आरोप।
जे प्रश्नहरू उठेका छन् सरकार अहिलेसम्म जवाब दिन तयार भइरहेको छैन, किन?
चन्द समूहका नेता हेमन्त प्रकाश ओली सहित 9 जनालाई अनुसन्धानका लागि थुनामा राख्न अदालतको अनुमति, विध्वंसनात्मक गतिविधि गरेको अभियोग।
क्वारेन्टाइन प्रमाणपत्र अनिवार्य गरिएपछि नेपाली बजारमा माछाको कृत्रिम अभाव। फर्मालिन केमिकल प्रयोग भएका माछा स्वास्थ्यका लागि हानिकारक।
आँखाहरू दबिसकेका हो, झिँगाहरू भन्किने, अब यस्तो क्वालिटीको माछाहरू धन्न यो नेपाली मान्छे चाहिँ।
आजबाट एसईई सुरु, देशभरबाट 4,75,000 विद्यार्थी सहभागी। अभिनेत्री करिश्मा मानन्धर र सांसद शान्ता चौधरीले पनि दिए एसईई।
आज एसईई परीक्षा पनि दिँदैछु। आजको दिन मेरा लागि निकै महत्त्वपूर्ण दिन हो।
र दशरथ रंगशालाको पुनर्निर्माण धमाधम। 40 करोड खर्चिएर 4 महिनामा सकिने। दर्शक क्षमता भने 15,000 मात्रै।
कन्ट्र्याक्टै छोटो समय छ, किनभने 10 महिनामा यत्रो रङ्गशाला पुनर्निर्माण गर्न अलिकति गाह्रै थियो होइन, समय नै छोटो हो।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले फालिसकेको राजतन्त्र राख्ने कि नराख्ने भनेर जनमत संग्रह हुन नसक्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नागरिकले रगत बगाएर ल्याएको गणतन्त्रमा सम्झौता हुन नसक्ने भन्दै राजतन्त्रको धेरै नारा नलगाउन चेतावनी पनि दिनुभएको हो। राप्रपा र नेपाली कंग्रेसका केही नेताले राजतन्त्रको विषयमा जनमत संग्रह हुनुपर्ने बताउँदै आएका छन्। आफूलाई लोकतन्त्रवादी भन्नेले राजतन्त्रको पक्षमा जनमत संग्रहको माग गरेको रैती बन्ने इच्छा जाहेर गरिरहेको भन्दै प्रधानमन्त्री ओलीले प्रतिगमनको कुनै सम्भावना नरहेको र नेपाली नागरिक त्यो सुन्न पनि तयार नरहेको दावी गर्नुभयो।
म भन्न चाहन्छु, प्रतिगमनका कुनै सम्भावना नेपालमा छैनन्। नेपाली जनताले प्रतिगमनका सम्भावना हुन दिँदैन, त्यो सुन्न पनि तयार छैन नेपाली जनता।
प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका गतिविधि नियन्त्रण गरेरै छाड्ने दोहोर्याउनुभयो। धेरै सम्झाउँदा पनि चन्द समूहले लुट र हिंसात्मक गतिविधि नरोकेकोले उसलाई कानून अनुसार नियन्त्रण गर्ने निर्णय गर्नु परेको भन्दै प्रधानमन्त्री ओलीले हतियार नबुझाए सरकारले जसरी पनि नियन्त्रणमा लिने चेतावनी दिनुभयो। चन्द समूहलाई वार्तामा आउने बाटो भने अझै खुला रहेको उहाँको भनाइ थियो।
सम्झाउँदा हुँदैन भने राज्यले कानुन बमोजिम नियन्त्रण गर्छ, थाहा पाउनुपर्छ। राज्य नियन्त्रण गर्न लाग्यो, ब्याक गियर छैन, नियन्त्रण गर्छ।
आतंकपूर्ण र असंवैधानिक क्रियाकलाप सरकारले नसहने भन्दै प्रधानमन्त्री ओलीले भूमिगत बसेर क्रान्ति गर्छु भन्ने सपना नदेख्न चन्द समूहलाई आग्रह पनि गर्नुभयो। संघीय संसदको तेस्रो अधिवेशन अन्त्य भएको छ।
आज समापन बैठक बसेर संघीय संसदको दुवै सदनको बैठक अन्त्य गरिएको हो। पुस 11 गते प्रारम्भ भई चैत 10 गते आजसम्म 89 दिन चलेको तेस्रो अधिवेशन कानून निर्माणका दृष्टिले सफल रहेको सत्तापक्ष र प्रतिपक्षले भनेका छन्। प्रतिनिधि सभाको तेस्रो अधिवेशनमा 23वटा सरकारी विधेयक दर्ता भएका थिए, जसमध्ये 8 विधेयक प्रतिनिधि सभामा प्रस्तुत हुन बाँकी छन्। 7 विधेयक सम्बन्धी समितिमा विचाराधीन छन् भने 2 माथि राष्ट्रिय सभाबाट संशोधन सहित प्राप्त भएको सभामुख कृष्णबहादुर महराले जानकारी दिनुभयो। अन्य 6 विधेयक संघीय संसदको दुवै सदनबाट पारित भइसकेका छन्। साथै सभाको दोस्रो अधिवेशनबाट प्राप्त विभिन्न 7 विधेयक मध्ये 4 विधेयक दुवै सदनबाट पारित भइसकेको छन् भने 2 विधेयक समितिमा र 1 विधेयक राष्ट्रिय सभामा विचाराधीन छ।
नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्रीपरिषदको मिति 2075 12/7 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2075 साल चैत्र 10 गते आइतबारका दिन राति 12 बजेदेखि अन्त्य गरेको छु। 2075 चैत्र 10, विद्यादेवी भण्डारी। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आज राति 12 बजेबाट स्वतः अन्त्य हुने गरी स्थगित हुन्छ।
सभाका विभिन्न बैठकमा सडक दुर्घटना रोक्न कदम चाल्नुपर्ने सम्बन्धी र छाउपडी प्रथाको अन्त्यका लागि विशेष अभियान सञ्चालन गर्नुपर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्ताव उप छलफल भएको थियो। माघ 4 गतेको बैठकमा सांसदहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गरेका थिए। अधिवेशनले संविधानसँग बाझिएका 165 कानून संशोधन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले सदनको उपेक्षा गरेको आरोप लगाएको छ। प्रतिनिधि सभा बैठकलाई आज सम्बोधन गर्दै नेपाली कंग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छेदारले सरकार संसद छल्न सक्रिय रहेको आरोप लगाउनु भएको हो। संसदप्रति उत्तरदायी हुनुपर्ने सरकार 2/3 दम्भले नियन्त्रण बाहिर पुगेको भन्दै उपनेता गच्छेदारले सरकारले जनआकांक्षा सम्बोधन गर्न पनि नसकेको टिप्पणी गर्नुभयो। सदनमा उठेका हरेक प्रश्नबाट सरकार भागेको, ध्यानाकर्षणको व्यवस्था गरेको, प्रश्नोत्तरलाई प्रधानमन्त्री र मन्त्रीहरूले देखावटी मात्रै बनाएको र सभामुखको रुलिङ समेत व्यवस्था गरिएको उपनेता गच्छेदारको भनाइ थियो।
सरकारले यो सदनको उपेक्षा गरेको छ। सरकारले यहाँ सदनभित्र जे प्रश्नहरू उठेका छन् सरकार अहिलेसम्म जवाब दिन तयार भइरहेको छैन। किन?
प्रतिपक्षी दलको तर्फबाट सरकारलाई रचनात्मक समर्थन रहेको भन्दै उपनेता गच्छेदारले सार्वभौम संसद, संविधान र लोकतान्त्रिक पद्धतिलाई कमजोर बनाउने तथा स्वतन्त्र न्यायालय र प्रेसमाथिको हस्तक्षेप स्वीकार्य नहुने दोहोर्याउनुभयो। यस्तै कंग्रेसले राष्ट्रिय प्राथमिकतामा प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकासका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सूचना प्रविधि विधेयक फिर्ता लिन आग्रह गरेको छ। संसदको तेस्रो अधिवेशन अन्त्यसँगै सत्तारूढ र प्रतिपक्षी सांसदहरू फरक फरक प्रतिक्रिया दिएका छन्। सत्तापक्षले सांसदको तेस्रो अधिवेशन कानून निर्माणमा प्रभावकारी भएको बताएका छन् भने प्रतिपक्षका सांसदहरूले सभामुखको कार्यशैलीमा असन्तुष्टि जनाएका छन्।
अब यो अधिवेशन समग्रतामा सफल नै रह्यो भन्ने देखिन्छ। अब विधेयकको सङ्ख्याको हिसाबले कमै पारित भएको भए तापनि सरकारले अत्यावश्यक भनेर भनेका विधेयकहरू प्राय सबै पारित भएका चाहिँ छन् र अब कतिपय नियमित प्रक्रियाबाट आउने विधेयकहरू अब यहाँ समितिमा रहेको छ, एउटा प्रक्रियामै रहेको छ। अन्यथा जरुरी देखिएका विधेयकहरू सबै पारित भएका चाहिँ छन्। र महत्त्वपूर्ण पक्ष भनेको मुख्य रूपमा चाहिँ प्राय सबै विधेयकहरू चाहिँ मेजर मेजर दलहरूको बीचमा एउटा सहमतिमै पारित भएको चाहिँ छ।
सदनमा उठेका खास गरेर जनताको जीवधनको सुरक्षाको सवालमा, अब जनताको घर आँगनमै सिंहदरबारलाई पुर्याउने सवालमा होस्, या चाहिँ तपाईँलाई मूल्यवृद्धि नियन्त्रण गर्ने क्रममा होस् र या मुलुकको शिक्षा क्षेत्रमा देखिएको अन्यलता र आम शिक्षकहरूको चाहिँ मागलाई सम्बोधन गर्ने क्रममा जनप्रतिनिधिले उठाएको कुरालाई चाहिँ सहजतापूर्वक सरकारले लिएको चाहिँ नि पाइएन। त्यही कारणले सरकारले के भन्दाखेरि टाइम बाइङ गरिदिने र ल भएको छ भने हल्लाकै भरमा जाने अगाडि जाने जुन सरकारको गतिविधि हो, यो संविधानलाई पनि यसले बलियो पार्दैन र संसदको पनि गरियो बढाउँदैन।
सरकारले समयमा विधेयकहरू पेश नगरेको कारणबाट विधेयक पास भएछ, लगत बढेको छ, तर जुन किसिमबाट संसदीय व्यवस्थामा छलफल हुनुपर्ने हो, समितिमा छलफल हुनुपर्ने हो, त्यो किसिमबाट भएको छैन। त्यसकारण कानुन बन्छ, अधुरो अपुरो रहन्छ र पछि लगातार तपाईँ हेरिराख्नु भएछ, फेरि संशोधनका संशोधन आउँछ। यो अधिवेशन त सफल नै भयो, तर काम परिपक्व भएको छैन।
संघीयतासँग बाझिएका कानुनहरूको निर्माणका सन्दर्भमा र भविष्यका लागि आधारशिला निर्माण गर्ने सन्दर्भमा यो अधिवेशन सफल रहेको छ। तर कतिपय ऐन कानुनहरू हैन, सङ्घीय कानुनहरू चाहिँ यो सङ्घीयताको सिद्धान्त अनुसार हुन सकेका छैन। सङ्घवादका सिद्धान्तहरूलाई डिस्टर्ब गरिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले हतियार बिसाएर आए मात्रै नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग सरकारले वार्ता गर्ने दोहोर्याउनु भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री बास्कोटाले बमसँगै राखेर वार्ताको कल्पना गर्न नसकिने भन्दै नेकपाको पक्षमा न्यूज सम्प्रेषण गरिएको भन्दै संचार माध्यमप्रति आक्रोश व्यक्त गर्नुभयो। मन्त्री बास्कोटाको आक्रोश मिश्रित चेतावनी आजको बाइट अफ the day.
म कसैलाई जेल हाल्नुपर्छ भन्ने मान्यता राख्दिनँ। हामी अहिले पनि वार्ता गरौँ, छलफल गरौँ भनिरहेका छौँ, तर हतियार बोकेर हिंसा एकातिर चुप्पी बोकेर वार्ता गर्छु भनेर चाहिँ बस्दैन सरकार। स्पष्ट भए हुन्छ। अब त्यसमा त कुनै प्रश्नै रहेन। बमसँगै राखेर बममाथि सुतेर वार्ताको कल्पना गरिन्न। बम डिस्पोज गरेर आउनुहोस्, बकाइदा वार्ता हुन्छ। के चाहियो? फेरि संविधानले सबै दिएको छ।
हामी निरन्तर न्युजमा छौँ। नेत्रविक्रम चन्द समूहका नेता हेमन्त प्रकाश ओली सहित 9 जनालाई ललितपुर जिल्ला अदालतले 8 दिन थुनामा राख्न अनुमति दिएको छ। काभ्रेबाट पक्राउ परेका ओली सहित 9 जनालाई विध्वंसात्मक गतिविधि र हात हतियार बोकेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उनीहरूलाई बम विस्फोट गराई नागरिकको हत्या गरेको, अवैध हात हतियार बोकेको, राज्य विरुद्ध अपराध गरेको आरोपमा अनुसन्धान गर्नका लागि आज जिल्ला अदालत ललितपुरमा पेश गरेको थियो। पक्राउ परेका व्यक्तिलाई 24 घण्टाभित्र अदालत पेश गर्नुपर्ने कानूनी प्रावधान रहेको छ। शुक्रबार साँझ पक्राउ परेका ओली सहित 9 जनालाई शनिबार ललितपुर ल्याइएको थियो। उनीहरूको साथबाट 5 थान हतियार फेला परेको प्रहरीले आरोप लगाएको छ। ओली सहित रामकृष्ण खाड, शंकर अधिकारी, विजय श्रेष्ठ, ललित तामाङ, सञ्जीव कार्की, देव घिमिरे, लोकेन्द्र खड्का र चालक धर्मराज बहाक पक्राउ परेका थिए। अब मेन न्युज। सरकारले माछा मासु आयात गर्दा क्वारेन्टाइन प्रमाणपत्र अनिवार्य गरेपछि नेपाली बजारमा माछाको अभाव देखिएको छ। भारतबाट आयात बन्द हुँदा व्यापारीको नेपाली माछाकै पनि कृत्रिम अभाव सिर्जना गरेका छन्। यो सँगै बजारमा माछाको मूल्य दोब्बर बढेको छ। एक रिपोर्ट।
सरकारले चैत 1 गतेबाट माछा मासु आयातमा क्वारेन्टाइन प्रमाणपत्र अनिवार्य गरेपछि 99% आयातकर्ताले मापदण्ड पूरा गरेर माछा आयात गर्न सकेका छैनन्। अधिकांश माछा भारतबाट आयात हुने तर त्यहाँका सबै प्रदेशमा क्वारेन्टाइन प्रणाली लागू नभएका कारण आयातकर्ताले प्रक्रिया पुर्याएर ल्याउन नसक्दा नेपाली बजार प्रभावित भएको हो। अहिले काँकरभिट्टा नाकाबाट मात्रै क्वारेन्टाइन पूरा गरेर माछा मासु आयात भइरहेको छ। भारतबाट माछा भित्र्याउँदा 13 दिनसम्म लाग्ने अवधिमा बिग्रने र ताजा राख्न रासायनिक पदार्थ प्रयोगको क्रम बढेपछि सरकारले जनस्वास्थ्यको कारण देखाउँदै क्वारेन्टाइनमा कडाई गरेको हो, जसको असर नेपाली बजारमा परेको छ।
यति ठुलो इन्डिया देश छ, यहाँ पुरा जम्मा 6 ठाउँमा क्वारेन्टाइन छ, पुरै अल इन्डियामा। अब क्वारेन्टाइन भने जम्मा 6 ठाउँमा छ। हाम्रो अब माछा आउँछ कहाँ? इन्डियाबाट, आन्ध्राबाट, कलकत्ताबाट, मुम्बईबाट आउँछ, यो ट्रान्सपोर्ट भएर आउँछ। उहाँहरू त हामीले त पठाएको त क्वारेन्टाइन पठाएर पठाउँछ। उहाँहरूको भनाइ के छ भने अब मेरो नेपालमा भन्सार छिर्ने बित्तिकै हामीलाई यो क्वारेन्टाइन चाहियो।
अवैध भित्राइएको माछा साबिक भन्दा दोब्बर मूल्य अर्थात् प्रति केजी 450 रुपियाँ बिक्री भइरहेको छ। पशु सेवा विभागको दावी अनुसार आन्तरिक उत्पादन हुँदाहुँदै व्यापारीले मूल्य बढाउने उद्देश्यले माछाको कृत्रिम अभाव सिर्जना गरेका हुन्। उपभोक्ता भने आयात कडाई हुनु स्वाभाविक भए पनि सरकारले मूल्य नियन्त्रण पनि गर्नुपर्नेमा जोड दिन्छन्।
धेरै त होइन, 90% भन्दा माथि चाहिँ नि असुरक्षित छ जस्तो लाग्छ। किनभने टाढादेखि आउने, हेर्नुहोस् न, आँखाहरू दबिसकेका हो, झिँगाहरू भन्किने, अब यस्तो क्वालिटीको माछाहरू धन्न यो नेपाली मान्छे चाहिँ पकाएर खाने भएको हुनाले यिनीहरू कसरी रोग लाग्ने र मर्नेको सङ्ख्यामा चाहिँ अलिकति कमी आएको छ।
चालु आर्थिक वर्ष 2075-76 को 5 महिनामा भारतबाट 80 करोड 91 लाख 71 हजार रुपियाँको माछा आयात भएको छ। पशु सेवा विभागका अनुसार नेपालमा वार्षिक 84,000 मेट्रिक टन माछा उत्पादन हुन्छ, जुन मागको 90% हो। जनस्वास्थ्यलाई ख्याल गर्दै दीर्घकालीन रूपमै माछा आयात रोक्न आन्तरिक उत्पादन बढाउनु पर्ने विभागको भनाइ छ।
त्यो प्रक्रिया पुरा गरेर आउनुहुन्छ भने आउनुहुन्छ। र माछामा पनि एउटा कुरा के छ, झन्डै 80,000 लगभग माछाको 80-84 भन्न लाग्यो अहिले 84,000 मेट्रिक टन हाम्रो आफ्नै उत्पादन छ। 10,000 मेट्रिक टन जति बाहिरबाट आउँछन्। हामीले लाइभ माछाको प्रवर्धन गरिरहेछौँ। लाइभ माछा चाहिँ जिउँदो माछा किन्न पाउने अनि त्यसलाई त्यहीँ मारेर लान पाउने, ड्रेसिङ गरेर लान पाउने प्रविधिबाट हामी विशेष खास गरेर काठमाडौँ बजारलाई त्यसरी गर्न खोज्दैछौँ।
एकातिर कृषि तथा पशुजन्य वस्तुमा आत्मनिर्भर हुने सरकारी लक्ष्य छ, अर्कातिर आयात रोकिँदा उपभोक्ता नै छटपटाउनु पर्ने बाध्यता छ, जसले नेपाली कृषिको नियति मात्रै होइन नीति निर्माताको अदूरदर्शिता पनि प्रष्ट पार्छ। क्यामेरामा एमके श्रेष्ठका साथ पवन तामाङको रिपोर्ट।
अब 24 हेल्थ। नेपाली बजारमा पाइने अधिकांश माछा स्वास्थ्यको दृष्टिकोणले हानिकारक रहेको पाइएको छ। भारतबाट आयात गरिने माछामा प्रयोग गर्ने घातक केमिकलका कारण स्वास्थ्यमा असर पर्ने चिकित्सकको भनाइ छ। माछा किन्दा सकेसम्म जिउँदो किन्नुपर्ने पनि विज्ञहरू सुझाउँछन्। एक रिपोर्ट।
माछा अत्यन्त पौष्टिक तत्त्व हो जुन मानव स्वास्थ्यको लागि राम्रो हो। तर अमृतमा पनि विष घोलियो भने के होला? अमृतमा पनि विष घोलियो भने पक्कै पनि त्यो विषले हाम्रो स्वास्थ्यलाई अमृत होइन विषकै काम गर्छ नै। त्यस्तै भएको छ यो माछामा। हेर्नुहोस्, यो माछा जुन आन्ध्र प्रदेशदेखि अहिले यो काठमाडौँको बजारमा आएको हो। काठमाडौँको सबैभन्दा ठूलो माछा बजार कालीमाटी माछा बजार आइतबार सुनसान थियो। माछा बजारमा मरेका माछा भन्दा जिउँदा माछा खोज्ने केही सचेत सर्वसाधारण सरकारले अस्वस्थ माछा आयातमा रोक लगाएकोमा सकारात्मक थिए।
आइस हालेर आए तापनि फिनेल नगनाउनको लागि टाढादेखि आउनुपर्ने भएको हुनाले फिनेल हालेर आउँछ, जुन स्वास्थ्यको लागि एकदम हानिकारक हो। अब माछा आउँदाखेरि जिउँदै माछाहरू किन्न खरिद गर्न पाइने हुनुपर्थ्यो। यदि जिउँदो माछालाई पोइजन हालिदियो भने त त्यो मर्छ। त्यस कारणले गर्दा जिउँदोले त पोइजन रेसिस्ट गर्दैन। पोइजन नभएको माछा खानु छ भनेदेखि हामीले जिउँदो खाने हो।
नेपाली बजारमा आउने माछा अधिकांश भारतको आन्ध्र प्रदेश र कलकत्ताबाट आयात हुन्छ। काठमाडौँसम्म आइपुग्न झण्डै 12 देखि 15 दिनसम्म पनि लाग्छ। सो अवधिमा माछा नकुहियोस् भनेर फर्मालिन प्रयोग गरिन्छ। महिनौ दिनसम्म पनि कुहिन नदिने यो केमिकलको प्रयोग नेपालमा सब नकुहियोस् भनेर प्रयोग गरिन्छ। यो केमिकलले स्वास्थ्यमा तत्काल असर गर्ने मात्र होइन, क्यान्सरसम्म हुन सक्छ।
फर्मालिनै हालेर ल्याइएको छ भने त्यो माछा चाहे ज्यादै राम्रो प्रोटिन भएको पदार्थ होस्, हाम्रो शरीरलाई राम्रो गर्ने भए तापनि हामीले खान त त्याग्नै पर्यो है। र त्यसकारणले त्यस्तो विखादी हालेको जान्दा जान्दै हामीले सेवन गर्यौँ भने अघि मैले भनेका जस्ता विभिन्न नर्भस सिस्टमको विकृति आउन सक्छ, कि मृगौला खराब हुन सक्छ र फाइनली गएर पछि गएर हामीलाई अहिले क्यान्सरको बढ्दो प्रकोप पनि कारण यी यस्तै खानेकुराहरूबाट बढिरहेको छ।
स्वास्थ्यलाई हानि गर्ने केमिकल हालिएका माछा आयातमा सरकारले कडाई गरेपछि माछा बजार सुनसान भएको छ। व्यापारीहरू भने माछामा केमिकल प्रयोग नहुने दावी गर्छन्।
नरम राख्यो भने पो बिग्रिन्छ त, यो राम्रो माछा राखेर कहाँ बिग्रिन्छ त? हो नि त, त्यो नरम हलुवा भयो भने त बिग्रिन्छ नि, 3-4 दिनको। यो त राम्रो माछा कहाँ
तपाईँ भन्न चाहनुहुन्छ यो सबै माछाहरूमा कुनै पनि केमिकल
छैन, छैन, बिग्रिँदैन। यो 2 दिनसम्म केही पनि हुँदैन।
जति दिन राखे
यो
2 दिनसम्म माछा किन बिग्रिँदैन?
अब बरफ राख्छ हामीहरू, यहाँ बरफ आउँछ, त्यसमा केही पनि बिग्रिँदैन।
हेर्नुहोस् तपाईँ, यो माछा बरफ राखेको छैन।
ल कहाँ हाल्नु नि, अहिले चिसो छ नि त, अहिले चिसो छ माछा छोएर हेर्नु न तपाईँ, यहाँ हेर्नु, छोएर हेर्नु, माछा यति नारा टाइट छ।
सेतो मासु अन्तर्गत पर्ने माछा सबैभन्दा छिट्टै बिग्रने वस्तुमा पर्छ। पानीबाट निकालेको 4-5 घण्टामै गनाउन थाल्छ। त्यसैले एक ठाउँबाट अर्को ठाउँमा लैजान र अझ लामो दूरीको बजारमा लैजाँदा माछा कुहिएर घाटा नहोस् भनेर व्यापारीले माछामा फर्मालिन हाल्ने गर्छ। विश्वमै उपभोग्य वस्तुमा फर्मालिन प्रयोग प्रतिबन्धित छ। विश्व स्वास्थ्य संगठन WHO ले खानेकुरामा फर्मालिन प्रयोग हुन नहुने निष्कर्ष निकालेको छ। तर भारतबाट आयात हुने माछामा फर्मालिन प्रयोग भएको पुष्टि परीक्षणले देखाइसकेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
यस वर्षको एसईई परीक्षा आजदेखि सुरु भएको छ। यस वर्षदेखि पहिलो पटक संघीय संरचनाको स्वरूप अनुसार आजबाट सुरु भई आगामी 21 गतेसम्म सञ्चालन हुने परीक्षामा नियमित ग्रेड वृद्धि र प्राविधिक धारका परीक्षार्थीहरू सहभागी भएका छन्। परीक्षार्थी मध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा रहेका छन्। परीक्षामा सबैभन्दा बढी प्रदेश नम्बर 3बाट 1,00,602 परीक्षार्थी सहभागी भएका छन् भने कम कर्णाली प्रदेशबाट 35,624 परीक्षार्थीहरू सहभागी भएका छन्। त्यस्तै प्रदेश नम्बर 1बाट 83,818, प्रदेश नम्बर 2बाट 70,518, गण्डकी प्रदेशबाट 48,063, प्रदेश नम्बर 5बाट 76,983 र सुदूरपश्चिम प्रदेशबाट 53,972 परीक्षार्थीहरू परीक्षामा सहभागी भएका छन्। परीक्षामा देशभर 1,969 परीक्षा केन्द्र निर्धारण गरिएको छ भने 1,969 केन्द्राध्यक्ष, 3,167 सहकेन्द्राध्यक्ष र 29,535 सुरक्षाकर्मी परिचालन गरिएको छ। मुलुक संघीयतामा गएपछि पहिलो पटक एसईई परीक्षा व्यवस्थापन, सञ्चालन, अनुगमन, उत्तर पुस्तिका खरिद लगायतका सम्पूर्ण काम प्रदेश सरकारले गरेको छ। परीक्षा व्यवस्थापनको सम्पूर्ण काम यस वर्ष प्रदेश सरकारले गर्नेछ भने प्रदेश सरकारले तत्काल परीक्षाफल प्रकाशित गर्न नसक्ने भएकाले यसको जिम्मेवारी भने बोर्डलाई दिएको छ। यता एसईई को परीक्षामा अभिनेत्री करिश्मा मानन्धर र सांसद शान्ता चौधरी पनि सहभागी भएका छन्। यस वर्षको एसईई परीक्षामा केही चर्चित व्यक्ति पनि सहभागी भएका छन्। राजनीतिज्ञदेखि कलाकारिताका अनेकौं परीक्षामा उत्तीर्ण भएका यी दुई सेलिब्रेटी पनि परीक्षामा सहभागी भए। ती हुन् सांसद शान्ता चौधरी र नायिका करिश्मा मानन्धर। एक रिपोर्ट।
मूलधारको राजनीतिमा छुट्टै छवि बनाउन सफल शान्ता चौधरी दाङबाट एसईई परीक्षामा सहभागी भएकी छन्। पारिवारिक तथा सामाजिक कारणले अध्ययनबाट वञ्चित चौधरीले तुलसीपुर मावि तुलसीपुर परीक्षा केन्द्रबाट परीक्षा दिइरहेकी हुन्। स्कुल जाने उमेरमा चौधरी जमिनदारको घरमा कमलरी बसिन्। जमिनदारको घरबाट मुक्त भएपछि पनि पढ्न पाइनन्। 2064 सालको पहिलो संविधान सभामा सभासद हुँदासम्म चौधरीलाई आफ्नो नाम लेख्न पनि गाह्रो हुन्थ्यो। तर सो अध्ययन गर्दै उनले 2072 सालमा 8 कक्षा पास गरिन् र यसपटक एसईई परीक्षाको बाटो खुल्यो। संयोग चौधरीकी छोरी पनि यसपटक काठमाडौँबाट एसईई परीक्षा दिइरहेकी छन्। नेकपाको संसदीय दलको सचेतक चौधरीमा पीएचडी गर्ने धोको छ।
बाल्यकालदेखिको जुन रहर थियो त्यो पुरा गर्दैछु। बाल्यकालमा जुन पढ्ने रहर थियो त्यो उमेरमा पढ्न नपाउँदाखेरि अहिलेसम्म निकै पढाइको महत्त्व मेरा लागि सधैँभरि खड्किएको थियो। अहिले आएर यो उमेरमा पढ्दैछु र आज एसईई परीक्षा पनि दिँदैछु। आजको दिन मेरा लागि निकै महत्त्वपूर्ण दिन हो भन्ने कुरो मैले महसुस गरेको छु।
करिश्मा मानन्धर चर्चित नायिका हुन्। पछिल्लो समय नयाँ शक्ति पार्टीमा सक्रिय भएपछि यिनको परिचयमा राजनीतिज्ञको पहिचान पनि थपिएको छ। यिनै नायिका करिश्मालाई पनि एसईई पास गर्ने धोको छ यस पटक। त्रिवेणी पब्लिक बोर्डिङ स्कुल मैतीदेवीमा अध्ययन गरेकी मानन्धर विजय स्मारक माध्यमिक विद्यालय दिल्ली बजार केन्द्रबाट परीक्षा दिइरहेकी छन्। नेपाली चलचित्रको अभिनयमा अब्बल नम्बर लिएर पास भएकी करिश्मा एसईई को परीक्षामा पनि अब्बल नै हुने तयारीमा छिन्। परीक्षाको तयारीका लागि पार्टी र चलचित्रका कार्यक्रममा कमै देखिँदै आएकी मानन्धर नतिजा आफ्नो पक्षमा पार्नेमा ढुक्क छिन्।
खासै यसलाई पङ्क गर्ने मान्छे त्यति होइन, किनभने यो त यो सामान्य प्रक्रिया हो। यो सृष्टिमा भएका सबै चिजहरू यसरी नै जन्मिन्छन्, मर्छन्, बढ्दै जान्छन्, हुर्किँदै जान्छन्, त्यो प्रक्रिया हो। तर चाहिँ कुनै पनि एजमा जे पनि कुनै पनि चिज गर्न असम्भव छैन भन्ने कुरालाई म त्यो प्रकारले लिन्छु र त्यही गरिरहेको छु अहिले, त्यही नै हो।
शान्ता र करिश्मा आफ्नो क्षेत्रमा सफल महिला हुन् र यिनले एसईई परीक्षामा सहभागी भएर पढ्न उमेरले छेक्दैन भन्ने सन्देश दिएका छन्।
एसईई परीक्षा देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ, तर केही स्थानमा नियम उल्लङ्घन भएको भेटिएको छ। काठमाडौँको एक केन्द्रमा क्षमताभन्दा बढी परीक्षार्थी राखिएको पाइएको छ। एक रिपोर्ट।
एसईई का विभिन्न मापदण्ड तयार छन्। एउटा परीक्षा केन्द्रमा कति विद्यार्थी रहने, केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक कति रहने तोकिएको हुन्छ। तर काठमाडौँ उपत्यकाकै एउटा विद्यालयले शिक्षा परिषदले तोकेको मापदण्ड मिचेको पाइएको छ। चाबहिल सरस्वती नगरमा रहेको रिलेसन्स इन्टरनेसनल विद्यालयमा रहेको केन्द्रमा 759 परीक्षार्थी छन्। यो विद्यालयमा दुई केन्द्र बनाएर 384 र 375 विद्यार्थीले परीक्षा दिएका छन्। तर प्रावधानलाई हेर्ने हो भने काठमाडौँ उपत्यकाका एउटा परीक्षा केन्द्रमा बढीमा 300 विद्यार्थी मात्र राख्न पाउनु पर्ने हुन्छ। एउटै विद्यालयका विद्यार्थीलाई अलग अलग राख्न व्यवहारिक कठिनाई हुने भएकाले एकै ठाउँमा राखिएको तर्क सरोकारवालाहरूको छ।
एउटै विद्यालयको विद्यार्थी हुन्छ, अर्को सेन्टरमा पठाउने बित्तिकै तिनीहरूको सिम्बल नम्बर फरक हुन्छ। त्यसपछि अब त परीक्षा प्रशासनमा चाहिँ जटिलताहरू आउँछन् के। त्यसले गर्दाखेरि अब किनभने परीक्षा भनेको त टेक्निकल कुरा हो नि, यति कुरा बिग्रियो भने फेरि त्यसले त भोलि चाहिँ अब नराम्रो स्थिति सिर्जना हुन्छ। एउटा केन्द्रमा अलिकता परीक्षार्थीहरू बढी राखेर म्यानेज हुन्छ भने, र हाम्रोमा 2500सम्म विद्यार्थी अट्ने केन्द्रहरू छन्, त्यसैले अब त्यो त्यसरी म्यानेज हुन्छ भने र हामीले पछिको परीक्षणलाई व्यवस्थित गर्न सक्छौँ भने अब त्यो चाहिँ अब एउटा केन्द्रमा बढी विद्यार्थी हुनु चाहिँ नि मेरो विचारमा त्यो चाहिँ त्यति समस्याको विषय होइन।
केन्द्रमा कस्ता विद्यार्थीहरू राख्ने भन्ने कुरा हाम्रो कुरा रहेन, हैन, यो जिल्ला परीक्षा समितिको कुरा हो, उहाँहरूले राख्ने कुरा हो। अब कहिलेकाहीँ त्यसरी मिक्स पनि हुन्छ। हाम्रो गत वर्ष चाहिँ मिक्स परेको थियो। रेगुलर विद्यार्थी जसले संस्थागत विद्यालयमा पढे त्यो संस्थागत विद्यालयको र वैकल्पिकको एकै ठाउँमा परेको थियो। तर त्यो अलिकति कठिन चाहिँ हुन्छ, गाह्रो हुन्छ त्यो चाहिँ नि।
शिक्षा परिषदले एउटा केन्द्रमा कतिसम्म विद्यार्थी राख्न पाउने भन्ने मापदण्ड तय गरेको छ। परिषदले हिमाली भेगमा एउटा परीक्षा केन्द्रमा बढीमा 150, पहाडी भेगमा बढीमा 250 र तराई तथा काठमाडौँ उपत्यकामा बढीमा 300 परीक्षार्थी राख्न मापदण्ड बनाएको हो।
अब हामीले चाहिँ भर्सक अब 200, 250, 300 भन्दा बढीको केन्द्र नबनाउनुहोस् भन्ने हाम्रो निर्देशन हो। किन भन्दा 500, 600, 700 को एउटै केन्द्र बनाउँदा त्यो दिनको प्रश्नपत्र, त्यो उत्तर पुस्तिका पनि एक भारी चाहिँ बोकेर हिँड्न पनि नसकिने, त्यसलाई चाहिँ म्यानेज ह्यान्डलिङ गर्न पनि नसकिने। अनि एउटै केन्द्रको एउटै उत्तर पुस्तिका फोरेर फेरि कतिजनालाई परीक्षण गर्नलाई चाहिँ वो लगाउने, यो हरेक समस्याहरू आउँदो रहेछ र त्यसलाई एउटा म्यानेजेबल साइजमा राख्नुपर्छ।
आइतबारबाट सुरु भएको एसईईमा 4,75,003 जना परीक्षार्थी सहभागी भएका छन्।
2075 सालको एसईई परीक्षा आजबाट सञ्चालन भएको छ। देशभरबाट 4,75,003 जना विद्यार्थी सहभागी हुँदैछन्, जसमा यो संख्या पोहोर सालको एसईई परीक्षाभन्दा 10,000ले कम हो। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवर, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। पहुँचवालाले जबरजस्त कब्जामा लिएको बालुवाटार स्थित ललिता निवासको 284 रोपनी जग्गा सरकारी नाममा ल्याउने प्रक्रिया सुरु भएको छ। गत फागुन 28 गतेको मन्त्री परिषद बैठकले 2047 सालदेखि व्यक्तिले हडपेको जग्गा सरकारी स्वामित्वमा फिर्ता ल्याउने निर्णय गरेसँगै प्रक्रिया अघि बढेको हो। 37 अर्ब रुपैयाँ बराबरको उक्त जग्गा व्यक्तिको नाममा पार्ने समूहमाथि छानबिन गर्न सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गर्ने निर्णय समेत गरेको छ। त्यस्तै अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएको छ। सुवर्ण शमशेर जवराको नाममा रहेको 15 रोपनी जग्गा तत्कालीन सरकारले जफत गरेको थियो।
पछि व्यवसायी मेनबहादुर गुरुङ, शोभाकान्त ढकाल, सावित्री सुवेदी लगायतले उक्त जग्गा अतिक्रमण गरी जबरजस्त आफ्नो नाममा ल्याएका थिए। निर्माणाधीन माथिल्लो त्रिशुली 3B मा लगानी गर्ने जनताको उत्साह बढेको छ। 3 दिनको अवधिमा मात्रै 37 करोड 7 लाख भन्दा बढी रकम संकलन भइसकेको छ। यो जलविद्युत इतिहासकै ठूलो लगानी संकलन हो। एक रिपोर्ट।
माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनामा एकाएक जनताको लगानी थुप्रिएको छ। सेयर निष्कासन भएको तेस्रो कारोबार दिनमै आयोजनामा लगानीका लागि आवेदन दिनेहरूको संख्या 83,091 पुगेको छ। 3 दिनमै आयोजनाको 3,70,71,860 किता र 37,07,18,600 रकम संकलन भइसकेको छ। आयोजना Q70 मा डिजाइन गरेको र क्यास्केट आयोजना भएकाले जनताको लगानी उत्साहजनक भएको कम्पनीको दावी छ। सरकारले निर्माण गरेको 22 मेगावाटको चिलिमेको सफलताले पनि आयोजनामा जनताको विश्वास बढेको बुझाइ प्रवर्धक कम्पनी त्रिशुली जलविद्युतको छ।
प्रोजेक्ट नै आकर्षक भएर नै हुनुपर्छ। प्रोजेक्ट आकर्षक यो मानेमा कि हामीले यो 37 मेगावाट भए पनि यो Q70मा डिजाइन गरेको हुनाले यसको चाहिँ इनर्जीको टर्म्समा भन्दाखेरि सुक्खा इनर्जी नै कुल इनर्जीको आधा जस्तै छ। भन्नु मतलब 37 मेगावाट विद्युत चाहिँ यो आयोजनाबाट करिब 8 महिना लगातार उत्पादन हुन्छ।
छोटो समयमा लक्ष्यको 9 गुणा बढी लगानी जुट्नु प्रशंसनीय भए पनि मुनाफाको सुनिश्चिततामा प्रश्न उठ्ने विज्ञहरू बताउँछन्। चिलिमे मोडेलको नाममा जनतालाई लगानी गर्न हौसाएको आरोप पनि प्राधिकरणमाथि छ।
अहिले सरकारले त्यही चिलिमे मोडेल भनेर भनेकै हुनाले जनताहरू चिलिमेमा जसरी नै नाफा पाउँछ, चिलिमेमा जसरी नै लाभांश पाउँछ, बोनस सेयर पाउँछ भनेर ओहिरिएका हुन्। तर बिर्सन नहुने कुरा त पहिलो कुरा त के भने चिलिमेमा पनि जति अहिले लाभांश र बोनस सेयर भयो त्योभन्दा बढी हुन सक्थ्यो।
नागरिकले सुरुमा आफूले लिन कबोल गरेको सेयरको 10% रकम जम्मा गर्नुपर्ने कार्यविधि रहेको छ। बाँकी 90% रकम आयोजनाको भौतिक प्रगति 50% पूरा भएपछि बुझाउनु पर्नेछ। यसरी जम्मा हुने जनताको रकमका लागि वार्षिक 8% सम्म ब्याज दिने कार्यविधिमा उल्लेख छ।
जुन अहिले एक किताको 100 रुपियाँ अङ्कित सेयरलाई 10 रुपियाँ मात्रै सङ्कलन गरिएको छ नि, हो त्यसको रकमको चाहिँ कारोबार योग्य नभएसम्म चाहिँ 8% वार्षिक ब्याज चाहिँ कम्पनीले दिने व्यवस्था छ।
निर्माणाधीन 37 मेगावाटको त्रिशुली 3B मा पनि चिलिमेले दिएको प्रतिफल पाउने आशामा लगानी गर्न हौसिनीले चिलिमेको लागत थाहा पाउनुपर्छ। 1.5 अर्ब रुपियाँमा सम्पन्न हुने भनिए पनि सरकारी लापरवाही र ढिलासुस्तीका कारण आयोजनाको लागत 2 अर्ब 33 करोड पुगेको थियो। यो मात्रै होइन, निर्माणाधीन 456 मेगावाटको तामाकोशी र 14 मेगावाटको कुलेखानी तेस्रोको लागत र समयावधि दुवै बढेको छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
अब 24 बिजनेस
सेयर बजारका केही लगानीकर्ताले आइतबार पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डमा ताला लगाएपछि केही समय बोर्डको काम प्रभावित भयो। लगानीकर्ता दबाव समूहले बिहान 8 बजेदेखि तालाबन्दी गरेपछि बोर्डको काम प्रभावित भएको हो। लगानीकर्ताले बोर्डमा तालाबन्दी गरेपछि कर्मचारी कार्यालय प्रवेश गर्न पाएका थिएनन्। त्यसपछि बोर्डले सुरक्षाकर्मी डाकेको थियो। बोर्डले लगानीकर्तालाई वार्तामा आएर समस्या समाधान गर्न आग्रह गरे पनि लगानीकर्ताले ताला लगाइरहेका थिए। त्यसपछि सुरक्षाकर्मीले बोर्डको कार्यालयमा लगाएको ताला तोडेको हो। प्रहरी परिचालन भएपछि लगानीकर्ता आक्रोशित हुँदै आन्दोलनलाई थप चर्काउने बताएका छन्। लगानीकर्ता दबाव समूहले सेयर बजारको विकास र विस्तारका लागि भन्दै विभिन्न 32 बुँदे मागहरू राख्दै आएका छन्। लगानीकर्ताले सेयर बजारको विकासका लागि धितोपत्र बोर्ड बाधक भएको आरोप लगाउँदै विभिन्न आन्दोलनका कार्यक्रम तय गरेका हुन्। बोर्डले भने सरकारले लगानी सम्मेलनको तयारी गरिरहेका बेला लगानीकर्ताले आन्दोलन गर्न नहुने भन्दै वार्तामा आउन आग्रह गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। दशरथ रङ्गशाला 4 वर्ष यता सुनसान छ। 2072 सालको भूकम्पले भत्काएपछि त्यहाँ कुनै खेल भएकै छैनन्।
पुनर्निर्माणमा देखिएको उदासीनताले केही वर्ष सुनसान बनेको रंगशालाले अब भने स्वरूप फेर्दैछ। एक रिपोर्ट।
फागुन दोस्रो साता निर्माण भइसक्नु पर्ने रंगशालाले ढिलै भए पनि स्वरूप फेर्दैछ। भूकम्पले भत्किएका भौतिक संरचना लगभग बनिसके। नेपाली ठेकेदार कम्पनीले लिएको जिम्मा लगभग सकिन लाग्यो। चिनिया पक्षबाट पनि रंगशाला निर्माणको काम धमाधम भइरहेको छ। भूकम्पले छेद विच्छेद बनाएको रंगशालामा लामो समय पुनर्निर्माणले गति लिएन। 4 वर्ष यता यो रंगशालामा कुनै पनि खेल भएका छैनन्। अबको 4 महिनामा भने रंगशाला पुरानै अवस्थामा फर्किने निर्माण पक्षको दावी छ।
कन्ट्र्याक्ट चाहिँ छोटो समय छ, किनभने 10 महिनामा यत्रो रङशाला पुनर्निर्माण गर्न अलिकति गाह्रै थियो होइन, समय नै छोटो हो। अनि त्यस पश्चात अब नयाँ कामहरू पनि भए होइन, धेरै थिए, अब कति सुरुको ठेकामा नभएको कामहरू पनि गर्नुपर्ने होइन। सँगसँगै अब यही त हो नि, यसपालि बर्खामा ठेक्का होइन, अब सम्भवतः वैशाखदेखि सुरु गरेको होइन, हामीले यही सालको 75को वैशाखबाट थालेको, बर्खै बर्खा भयो, चाडपर्वले गर्दा पनि हो होइन।
राष्ट्रिय खेलकुद परिषदका अनुसार सामान्य प्याराफिट निर्माणको काम सकिसकिएको छ भने भिआइपी प्याराफिट र छानाको काम पनि 90% पुरा भएको छ। स्कोरबोर्ड र लाइटको काम पनि अन्तिम चरणमा पुगेको छ। तेस्रो चरण फिनिसिङको काम असार मसान्तसम्म सकिने र रंगशाला खेल्नका लागि योग्य हुने इन्जिनियर अरुण उपाध्यायले जानकारी दिए। भत्किनु अघि 18,000 दर्शक क्षमताको रंगशाला पुनर्निर्माणपछि भने 15,000मा साँगुरिनेछ। रंगशाला निर्माण भइसक्दा 40 करोड रुपैयाँ खर्च हुनेछ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट लक्ष्मण शर्माको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। बेलायतको राजधानी यति बेला युरोपियन युनियनबाट बाहिरिने वा रहने विषयमा केन्द्रित रहेको छ। प्रधानमन्त्री टेरेजा मे ब्रेक्जिट सम्झौतालाई लिएर संसदमा विधेयक स्वीकृत गराउने प्रयासमा छिन्, तर केही दिन यता पुनः जनमत संग्रह गर्नुपर्ने माग बढ्दै जाँदा बेलायतको भविष्य र ब्रेक्जिट सम्झौताले प्रधानमन्त्री मेलाई दबाव परेको छ। एक रिपोर्ट।
सन् 2016 मा भएको जनमत संग्रहले बेलायतलाई युरोपियन युनियनबाट बाहिरिने मार्ग प्रशस्त गर्यो। राजनीतिक र आर्थिक रूपको युरोपियन युनियन छोड्ने निर्णयले बेलायतमा तरंग ल्यायो। ईयूले महत्वाकांक्षी राजनीतिक उद्देश्य राखेपछि बेलायती नागरिकले जनमत संग्रहको माग गरेका थिए। झण्डै 71% जनताले ईयू बहिर्गमनमा मतदान पनि गरे। तर अहिले आएर पुनः जनता ईयूबाट बाहिरिन नहुने भन्दै जनमतको माग गर्दै सडकमा उत्रिएका छन्। ईयूभित्र रहेर काम गर्नुपर्ने झन्झटबाट मुक्त भएपछि बेलायतले स्वतन्त्र रूपमा आफ्ना परराष्ट्र, अर्थ र आन्तरिक निर्णय गर्न पाउनेछ। प्रधानमन्त्री टेरेजा मेले युरोपियन युनियनको कार्यालय पुगेर औपचारिक पत्रमा हस्ताक्षर गर्दै धारा 50 कार्यान्वयन गरिने प्रतिबद्धता जनाएकी थिइन्। धारा 50 अनुसार बाहिरिन चाहने देशसँग बाहिरिनका लागि 2 वर्षको समय हुने र सर्वसम्मत सहमति भएमा त्यो समय लम्ब्याउन सकिने उल्लेख छ। सम्झौता अनुसार बेलायत 29 मार्चमा युरोपियन युनियनबाट बाहिरिनु पर्नेछ। तर डेमोक्रेटिक र लेबर पार्टीबीच बेलायती संसदमा चलिरहेको द्वन्द्वले ब्रेक्जिट सम्झौता पेचिलो बनेको छ। पटक पटक भएको मतदानमा प्रधानमन्त्री टेरेजा मेले हार बेहोर्नु परेको छ। प्रधानमन्त्री मे ब्रेक्जिटको पक्षमा उभिँदा लेबरका सांसद विपक्षमा उभिएका छन्। यता लाखौं जनता पुनः जनमत संग्रहको लागि उर्लिँदा मे दबावमा पर्दै गएकी छिन्। यदि उक्त मितिसम्म सम्झौता अनुसार बेलायत बाहिरिएन भने युरोपेली मुलुकसँगको सम्बन्ध बिग्रने र नागरिकको सुरक्षामा प्रश्न उठ्ने चर्चा सुरु भएको छ। त्यसैले पनि संसदमा हुने अर्को मतदानमा ब्रेक्जिटको पक्षमा वा विपक्षमा यथेष्ट मत नआएको खण्डमा बेलायतभित्र आर्थिक र राजनीतिक अस्थिरता बढ्ने बेलायती विश्लेषकको दावी छ।
अब एउटा रोचक प्रसंग। केटा र केटीको बिहे सामान्य हो, तर के तपाईलाई थाहा छ नेपालमा मकैको पनि विवाह हुन्छ? यो हेरौँ। विवाह वयस्क युवा युवती बीचको सामाजिक मूल्य मान्यता अनुसार पारिवारिक जीवनमा प्रवेश गराउने सामाजिक प्रक्रिया हो। नेपालमा विवाह सम्बन्धी अचम्मका चलनहरू रहेका छन्। पानी परोस् भन्नका लागि भ्यागुता बीच विवाह हुने गर्छ। यस्तै मकैको पनि विवाह गर्ने प्रचलन रहेको छ। मकै विवाह प्राकृतिक पूजा पद्धति हो। धरती, माटो, हावापानीको पूजा गर्दै धेरै उब्जनी हुने विश्वासका साथ गोर्खा जिल्ला धार्चे गाउँपालिका वडा नम्बर 4 लाप्राकमा मकै बिहे गर्ने चलन रहेको छ। ज्योतिषको सल्लाह अनुसार शुभ साइतमा मकैको घोकालाई जमिनमा गाडिन्छ अनि विवाहको शुभारम्भ गर्ने गरिन्छ। मकैको बिहेलाई रोचक बनाउन कुमार केटा र कुमारी केटीलाई बेहुला बेहुली बनाउने गरिन्छ। बेहुला बेहुलीलाई घर घरमा डुलाइन्छ। घर घर डुलाउँदा प्रत्येक घरले आफ्नो सामर्थ्य अनुसार दिने गरेको मकैलाई आधा भुटेर आधा त्यही घरमा बिउ मकैमा मिसाइन्छ।
मकै सञ्चय गरेर राखेको बिउ मकैमा मिसाउँदा राम्रो उब्जनी हुने विश्वास रहेको छ। मकै व्यवहार नगरी मकै छर्नु हुँदैन भन्ने चलन रहेको छ। बोन संस्कृतिमा आधारित यो चलन 16औं शताब्दीदेखि सुरु भएको हो। अब 24 वेदर। प्राइम टाइम सक्नअघि हेडलाइन्स पुनः एकपटक। जनआन्दोलनको उपलब्धि गणतन्त्रको विषयमा जनमत संग्रह हुन नसक्ने प्रधानमन्त्री ओलीको भनाई। नेत्रविक्रम चन्द नेतृत्वको गतिविधि नियन्त्रण गरेरै छाड्ने दृढता।
सम्झाउँदा हुँदैन भने राज्यले कानुन बमोजिम नियन्त्रण गर्छ, थाहा पाउनुपर्छ।
संघीय संसदको तेस्रो अधिवेशन अन्त्य। 89 दिन चलेको अधिवेशन कानून निर्माणका दृष्टिले उपलब्धिपूर्ण। सरकारले संसदमा बलमिच्याई गरेको प्रमुख प्रतिपक्षको आरोप।
जे प्रश्नहरू उठेका छन् सरकार अहिलेसम्म जवाब दिन तयार भइरहेको छैन, किन?
चन्द समूहका नेता हेमन्त प्रकाश ओली सहित 9 जनालाई अनुसन्धानका लागि थुनामा राख्न अदालतको अनुमति।
क्वारेन्टाइन प्रमाणपत्र अनिवार्य गरेपछि नेपाली बजारमा माछाको कृत्रिम अभाव। फर्मालिन केमिकल प्रयोग भएका माछा स्वास्थ्यका लागि हानिकारक।
आँखाहरू दबिसकेका हो, झिँगाहरू भन्किने, अब यस्तो क्वालिटीको माछाहरू धन्न यो नेपाली मान्छे चाहिँ।
आजबाट एसई सुरु। देशभरबाट 4,75,000 विद्यार्थी सहभागी। अभिनेत्री करिश्मा मानन्धर र सांसद शान्ता चौधरीले पनि दिए एसई।
आज एसई परीक्षा पनि दिँदैछु। आजको दिन मेरा लागि निकै महत्त्वपूर्ण दिन हो।
र दशरथ रंगशालाको पुनर्निर्माण धमाधम। 40 करोड खर्चिएर 4 महिनामा सकिने दर्शक क्षमता भने 15,000 मात्रै।
कन्ट्र्याक्टै छोटो समय छ, किनभने 10 महिनामा यत्रो रङशाला पुनर्निर्माण गर्न अलिकति गाह्रै थियो होइन, समय नै छोटो हो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।